Can you see? तपाईँले देख्नुहुन्छ यो पदमा कि कसरी शैतान कसरी पनि काम गर्दो रहेछ। यहाँ बाइबलले भन्दछ शैतानले काम गर्ने तरिका चाहिँ के हो त भन्दाखेरि, यदि तपाईँलाई हराउनु छ, तपाईँलाई निरुत्साहित बनाउनु छ, शैतानको सबभन्दा के अरे नम्बर 1 फर्मुला तपाईँको जीवनमा एप्लाई गर्नु छ, तपाईँलाई हराउनु छ, तपाईँलाई बिरामी बनाउनु छ, तपाईँलाई असफल बनाउनु छ भने तपाईँकोमा सबभन्दा ठुलो नम्बर 1 फर्मुला शैतानले के ल्याउँछ? चिन्ता ल्याउँछ, चिन्ता ल्याउँछ। अनि चिन्ता आयो भने ए म त, मेरो त वंशावली चिन्ता गर्ने मान्छे हो, मैले चिन्ता गर्दा के हुन्छ? न न न न न, होइन। चिन्ता त तपाईँको जीवनमा त निसासी दिनु पो आउँछ त, निसासी दिनु पो आउँछ त। परमेश्वरको वचन भएर पनि हामीमा काफी छैन, तर त्यो वचन अनुसार हामीले हाम्रो जीवनमा हाम्रो दिमागबाट त्यो चिन्तालाई हटाउन आवश्यक छ। सबैले भन्नुहोस् त आमेन। हेर्नुहोस् है, परमेश्वरको वचनलाई उसले निसासी दिन्छ। अर्को भाषाले भन्यो भने चिन्ताले तपाईँलाई नष्ट गर्नु मात्रै होइन। हेर्नुहोस् है, चिन्ता चाहिँ तपाईँलाई के गर्नुको लागि आएको भन्दाखेरि चाहिँ तपाईँलाई नष्ट गर्नका लागि, तपाईँलाई त्यतिकै बाधा गर्नुको लागि मात्रै चिन्ता आएको होइन। हेर्नुहोस् है, यो worry actually came to destroy the word. So परमेश्वरको वचनलाई नष्ट गर्नको लागि, तपाईँलाई त्यतिकै बाधा गर्नुको लागि मात्र आएको होइन। यसै कारणले गर्दाखेरि यहाँ बाइबलले के भन्दछ, मजाले भनेको छ बाइबलले कि तपाईँले 19 पदमा फेरि पनि पढ्नुभयो भने, तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालसाले आएर वचनलाई निसासी दिन्छ। निसासी दिन्छ मात्रै त भए त हुन्थ्यो नि, तर यहाँ बाइबलले के भन्दछ, ती फलवन्त हुँदैनन्। हेलो, बाइबलले के भन्दछ, परमेश्वरको वचन चाहिँ पुलपिटबाट जति पनि छरोस् न, तर त्यो वचनले कहिले पनि तपाईँकोमा फल नल्याउनुको कारण चाहिँ तपाईँ पास्टरलाई दोस्याउने होइन, तपाईँ आफ्नो परिवारलाई पनि दोस्याउने होइन, तपाईँको वरिपरिको वातावरणलाई पनि होइन। तपाईँले यदि दोस्याउनु छ भने तपाईँको दिमागमा भएको चिन्तालाई दोस्याउनुहोस्। किनभने यहाँ बाइबलले के भन्दछ, वचन छर्छ, तर यो संसारको फिक्रीले, धनको मोहले, अरू थोकको लालसाले, लालचले उसलाई के गर्ने गर्दछ, निसासी दिन्छ। अनि जब निसासी दिन्छ, अनि यहाँ बाइबलले के भन्दछ, ती फलवन्त हुँदैन। परमेश्वरको वचन त फलवन्त हुने, तपाईँकोमा फल, तपाईँकोमा आशिष, तपाईँकोमा चङ्गाई, तपाईँकोमा उन्नति, तपाईँकोमा समृद्धि ल्याउने परमेश्वरको वचनमा सामर्थ्य छ, तपाईँको रोगलाई निको पार्ने सामर्थ्य छ। तर यहाँ तपाईँले देख्नुहुन्छ त्यो फलवन्त नहुनुको कारण के हो? चिन्ता। सबैले भन्नु त मसँग, चिन्ता। हेर्नुहोस् है, चिन्ता। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो उत्साह गर्न चाहँदछु, परमेश्वरको वचनले तपाईँको जीवनमा चाहिँ के अरे आशिष ल्याउन चाहनुहुन्छ, तर कता कता त्यो वचन तपाईँले सुनेर पनि आमेन भनेर पनि त्यो वचनले काम नगरेको कारण चाहिँ के हो त भन्दाखेरि तपाईँको चिन्ताले परमेश्वरको वचनलाई, तपाईँलाई होइन, वचनलाई नै निसासी दिँदैछ। हेर्नुहोस् है, निसासी दिँदैछ। यदि कसैले मेरो घरमा आएर मेरो घरको धन सम्पत्तिहरू लुट्नु छ भने चोरले पहिला मलाई एट्याक गर्नुपर्छ, किनभने म घरलाई सुरक्षा गर्न सक्छु। अनि तपाईँलाई सुरक्षा गर्ने पनि, तपाईँलाई अनन्त जीवनको के अरे निर्धक्क बनाउने पनि परमेश्वरको वचन हो। तर शैतानले तपाईँलाई एट्याक गरेको छैन, शैतानले परमेश्वरको वचनलाई एट्याक गरिरहेको छ। तर कोद्वारा? तपाईँको चिन्ताद्वारा। त्यही भएर तपाईँले नसोच्नुहोस् यो चिन्ता मेरो परिवारको के अरे परिवारको यो पैतृक सम्पत्ति जस्तो नसोच्नुहोस्। यो चिन्तालाई त हामीले त के गरेर हुन्छ, कसो गरेर हटाइहाल्नुपर्छ। सबैले भन्नुहोस् त आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ भन्नुहुन्छ होला चिन्ताले परमेश्वरको वचनलाई त काम गर्नु दिएन, ल ठिकै छ, तर तपाईँलाई थाहा छ चिन्ताले तपाईँको आयु पनि घटाइदिन्छ। को छिट्टै मर्नु चाहने चिन्ता गर्नु थाल्नुहोस्। मैले भनेको होइन, यीशुले के भन्नुभयो? आउनुहोस् त हामी अर्को पदमा जाउँ त। यीशुले के भन्नुभयो? अर्को पद, नेक्स्ट। यीशुले के भन्नुभयो? नेक्स्ट। मत्ती 6 अध्यायको 27 के भन्नुभयो उहाँले? तिमीहरूमध्ये कुन चाहिँ ले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छौ? हेर्नुहोस् है, तपाईँ एक मिनट पनि थप्न सक्नुहुन्न फिक्री गरेर। सबैले भन्नु त आमेन। एकै मिनट पनि तपाईँ थप्न सक्नुहुन्न। अनि मैले गुगल रिसर्च गरिरहेको थिएँ, जो मान्छेले चिन्ता गर्छ नि उसको आयु नि 6 दिनदेखि लगेर 10 दिनसम्म घट्दो रहेछ।
जति चुरोट खाएको, खैनी खाएको, रक्सी खाएकोले तपाईँलाई मार्छ नि, त्यति नै तपाईँको यो चिन्ताले पनि मार्छ। त्यही भएर यो चिन्ता हामीले राखिरहनु हुँदैन। सबैले मसँग भनौँ त, यो चिन्ता भन्ने चिज चाहिँ मेरो एड्रेसमा, मेरो दिमागमा हुनै हुँदैन। यसको मतलब कि चिन्ता आउँदैन भन्ने हो त? होइन नि, चिन्ता त आउँछ, तर त्यो चिन्तालाई हामीले किक मार्नुपर्छ। सबैले भन्नुहोस् आमेन। किक मार्नुपर्दछ। यस कारणले गर्दा चिन्ता एकदम डेन्जर हो। तर यो डेन्जर हो भने अब हामी कसरी चाहिँ यसलाई रोक्न सक्छौँ त? अब पास्टर बाबु यो डेन्जर रहेछ, प्रभुको वचनलाई धरि नै सासी दिँदो रहेछ यसले। तर अब तपाईँको म प्रश्न होला, कसरी चाहिँ अब हामी यसलाई समाधान गर्न सक्छौँ? हेर्नुहोस् है, मसँग भन्नुहोस् त, प्रभुलाई हेर्नु के अरे एकछिन है, जब मलाई चिन्ता आउँछ नि, पास्टर भएको कारणले धेरै चिन्ता आउँछ। यदि चिन्ता आउँदैन भन्यो भने तपाईँ एक दिन मेरो स्टेज, मेरो के अरे मेरो पोजिसनमा आएर तपाईँ हेर्नुहोस्, चिन्ता आउँछ कि आउँदैन? पास्टरलाई पुरा चिन्ता आउँछ, तर जब जब मलाई चिन्ता आउँछ नि, म चाहिँ एउटा कुरा गर्छु जो आज म तपाईँलाई सिकाउन गइरहेको छु। हेर्नुहोस् है, Worship God until worry leaves you. प्रभुलाई यसरी आराधना गर्नुहोस् जबसम्म तपाईँको दिमागबाट चिन्ता जाइसक्दैन। सबैले भन्नुहोस् त मसँग आमेन। हेर्नुहोस् है, आराधना गर्नुहोस् कहिलेसम्म? जबसम्म तपाईँको चिन्ता तपाईँको दिमागबाट जाँदैन। प्रेरितको पुस्तक 16 अध्यायमा हामी पढ्यौँ भने, अहिले होइन, प्रेरितको पुस्तक 16 अध्यायमा पढ्यौँ भने, प्रेरित 16 अध्यायमा पावल र सिलास चाहिँ उनीहरू सेवकाई गरिरहेको बेलामा एउटा केटीले बारम्बार पछ्याउँछ। अनि यो केटी चाहिँ जोखाना हेर्ने हुन्छ। यो केटीले चाहिँ यो व्यक्तिहरू जोखाना हेर्ने भए तापनि यो पावल र सिलासले चाहिँ उद्धारको वचनलाई प्राप्त गरेको छ भनेर यो स्त्रीले पछ्याएको पछ्याइ गर्छ। अनि बाइबलले भन्दछ यो स्त्रीले पछ्याएको कारणले गर्दाखेरि यिनीहरूले, त्यही भएर म तपाईँलाई बताउन चाहन्छु, कुनै धामी झाँक्री अरू व्यक्तिहरूले तपाईँलाई पछ्यायो भने पनि तुरुन्तै ग्रहण नगराइहाल्नु। यहाँ पावलले तुरुन्तै ग्रहण गराएको छैन नि, ग्रहण गराएको छैन। तर यो स्त्रीले बारम्बार भनेको भनै गरेको कारणले गर्दाखेरि पावलले यो स्त्रीलाई प्रभुमा लिएर जान्छ, प्रभुमा डोर्याउँछ। तर यहाँ तपाईँले पाउनुहुन्छ जब पावलले यो स्त्रीलाई उद्धारको प्रार्थना गरिदिन्छ, यो स्त्रीको मालिकले अब मेरो के अरे नाफा, मेरो भाँडा, मेरो पैसा कमाउने माध्यम चाहिँ अब टुट्यो भनेर यो स्त्री, यो मालिकले चाहिँ अब के गर्दछ, पावल र सिलासलाई घिसारेर उनीहरूले ठुलो मैदानमा लिएर जाँदछ। अनि यो मैदानमा लगेर चाहिँ तपाईँले पाउनुहुन्छ उच्च न्यायाधीशकोमा यो पावल र सिलासलाई लिएर जाँदछ। तपाईँले पढ्नुभयो भने पाउनुहुनेछ कि जब प्रेरित 16 अध्याय हामी त्यहाँ पल्टाउनेछौँ, प्रेरित 16 अध्याय, प्रेरित 16 अध्यायको जब हामी पढ्दछौँ कि जब तपाईँले पढ्नुहुन्छ 22 पदलाई, तब त्यो भिडहरू मिलेर तिनीमाथि जाइ लागे। सहरका हाकिमहरू तिनीहरूका वस्त्र च्यातेर फ्यालिदिए, तिनीहरूलाई छडी लगाउन आज्ञा दिए। सबैले भन्नु हालेलुया। यो बाइबलले के भन्दछ? यिनीहरूलाई छडी लगाउनका लागिलाई, मैले त नेपालीमा छडी भनेको रहेछ, छडी भनेको त कस्तो हुन्छ मलाई थाहा छैन, तर इङ्ग्लिसले के भनेको छ भन्दाखेरि रड भनेको छ। हेर्नुहोस् है, मलाई त अचम्म लाग्यो, पावलहरूलाई नि एउटा सिङ्काले होइन, एउटा लट्ठीले पनि होइन, काठले पनि होइन, बाँसले पनि होइन, तर यहाँ तपाईँले पाउनुहुन्छ पावल र सिलासलाई तपाईँले देख्नुहुन्छ रडले, बाइबलले के भन्छ, रडले उनीहरूलाई गोद्न लागे। अनि मैले राम्ररी पढेको मेरो इङ्ग्लिस बाइबलमा रड ROD मात्रै भनेको छैन, फेरि RODS rods plural भनेपछि उनीहरूलाई केले हिर्कायो थाहा छ? धेरै छटले हिर्कायो, फलामको छटले हिर्कायो, फलामको छटले हिर्कायो। अनि तपाईँ अलिक तल पढ्नुभयो भने उनीहरू तिनीहरूलाई निकै छडी लगाइसकेपछि तिनीहरूलाई झ्यालखानमा हालिदिए र झ्यालखानका हाकिमले यी कैदीहरूलाई कडा निगरानी राख्न हुकुम दिए।
यस्तै हुकम पाएर तिनीहरूले झ्यालखानका भित्रिया भागमा लगी तिनीहरूलाई खुट्टामा ठिङ्रा, मैले अस्ति तपाईँलाई देखाएँ, ठिङ्रा भनेको के हुन्छ? यो खुट्टालाई, दुइटै खुट्टालाई कडाप्पै पार्छ, माथिबाट पनि के अरे काठ, तलबाट पनि काठ, अनि कडाप्पै उनीहरूको खुट्टा न अगाडि जानु सक्छ न पछाडि आउनु सक्छ। त्यो उनीहरूको खुट्टा अलिकति अगाडि लानुको लागि हल्लायो भने पनि त्यो काठले खुट्टा दुखिहाल्दछ। अनि यहाँ बाइबलले के भन्दछ त भन्दाखेरि पावल र सिलासलाई चाहिँ उनीहरूले चेनले बाँधे। अनि पावल र सिलासलाई चाहिँ उनीहरूले के गरिदिए त? उनीहरूले ठिङ्रा लगाइदिए, उनीहरूले त्यो काठको ठिङ्रा लगाइदिएको छ। अनि तपाईँले पाउनुहुन्छ यहाँ कि यो व्यक्तिहरूलाई कुटेको छ, यो व्यक्तिहरूको खुट्टालाई ठिङ्रा लगाइएको छ। अनि यो व्यक्तिहरूलाई अब आफै विचार गर्नुहोस्, यो व्यक्तिहरूले माया गरेर कुटेन। यदि माया गरेर कुट्ने थियो भने नि यो व्यक्तिहरूले सिङ्काले या भाटाले कुट्थ्यो होला। तर कोही व्यक्तिहरूले तपाईँले देख्नु भएको छ रडले कुटेको? तपाईँ अनुभव गर्नुहोस् त, रड लिएर तपाईँको खुट्टामा एकचोटि मजाले टेस्ट गर्नुहोस् त। कसैले ओ प्रेज the lord hallelujah अझै हाना हाना भन्छ? भन्दैन नि। यहाँ तपाईँले देख्नुहुन्छ कि यो पावल र सिलासलाई छडी लगाएको छ, त्यो पनि केले? रडले। एउटा रडले मात्रै हो, कतिवटा रडले बाङ्गिने गरी हान्यो। हेर्नुहोस् है, यतैबाट रगत आयो होला, उनीहरूको शरीर दुखिरहेको छ, उनीहरूलाई यस्तो झेलमा लगेर राखेको छ, जो भित्र भागमा लगेर राखेको छ, जहाँ लाइट छैन, जहाँ उनीहरूको कसैको कुरा पनि, कसैको के अरे कसैले पनि उनीहरूको कुरो सुन्दैन। हेर्नुहोस् है, तपाईँ र म पनि हाम्रो जीवनमा यस्तो धेरै पटक, धेरै पटक परिस्थितिहरू आउला, तर के गर्नुहुन्छ त्यति?